साथीहरू नमस्कार, साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। के तपाईँले डिभी भर्दा यस्ता खालका गल्ती त गर्नु भएको छैन जसले तपाईँलाई अमेरिका आउनबाट वञ्चित गराउनेछ? यदि तपाईँले डिभी भर्ने क्रममा कस्ता कस्ता खालका गल्ती गर्दाखेरि तपाईँलाई पत्तै नपाइकन अन्तर्वार्ता क्रममा तपाईँलाई रिजेक्ट गर्छ, थाहै नपाइकन तपाईँ रिजेक्टमा पर्नुहुन्छ भन्ने कुराको समष्टिगत रूपमा तपाईँले बुझ्ने गरी मैले भिडियो तयार गरेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो नितान्त तपाईँलाई नेपालदेखि अमेरिकासम्म आउनको लागि र अमेरिकामा भएका वास्तविक परिवेशहरूलाई चित्रण गर्ने स्वरूप तयार गरिएका यस युट्युब च्यानलमा भिडियोहरू रहनेछन्। त्यसकारण हजुरहरूको यो छोटो समयमा अथाह माया र प्रेम पाएको छु, त्यसको लागि फेरि पनि विशेष आभार। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। के तपाईँले डिभी भर्ने क्रममा पत्तै नपाइकन यस्ता खालका तपाईँहरूबाट गल्ती भएको छ? तपाईँलाई म पुनः स्मरण गराउन चाहन्छु। 2023 डिभी विनर 2023 र डिभी विनर 2024का केही साथीहरू जसले जानी जानी मिस्टेक, अन्जानमा होइन कि जानी जानी मिस्टेक गर्नुभएको साथीहरू, जस्तो फेक डकुमेन्टहरू तयार गर्न लाग्नुभएका साथीहरू त 2023 र 24का साथीहरू त प्रहरीको फन्दामा परिहाल्नुभयो। उहाँहरू त जीवनभरि नै अमेरिका आउन नपाउने गरी चाहिँ रेस्ट्रिक्टेड हुनुभयो भने फेक डकुमेन्ट तयार नगरिकन जे छ प्रपरली रूपमा सबै चिजहरू ठिक हुँदाहुँदै पनि तपाईँलाई पत्तै नपाइकन तपाईँ अन्तर्वार्ताको दिन रिजेक्ट हुनुहुन्छ। त्यो दिन छाँगाबाट खसेभन्दा पनि बढी हुनुहुन्छ। थाहा छ किन साथीहरू? डकुमेन्ट ठिक छ, सबै चिज प्रपर छ, भरेको चिजहरू पनि ठिक छ, तर कसरी रिजेक्ट गर्छ? 2023मा 2024मा दुईवटा केसहरू भएको छन्। 2024को लेटेस्ट दुईवटा केसहरू तपाईँलाई म देखाउनेछु अथवा म तपाईँलाई सेयर गर्नेछु। तपाईँले पनि त्यही गर्नुभयो होला साथीहरू। जस्तो डिभी भर्ने क्रममा तपाईँ पक्कै पनि कतिपय साथीहरूले त मोबाइलबाट भर्नुभयो होला, धेरै जसोले इन्स्टिच्युट गएर भर्नुभयो। इन्स्टिच्युट जाँदा पनि तपाईँले डिभी भर्दाखेरि आफू स्वयं बसेर भर्नु भएन, तपाईँले फोटो दिनुभयो, फोटो खिचाउनु भयो, आफ्नो नागरिकता र डिटेल विवरणहरू दिनुभयो र तपाईँ साइडमा बस्नुभयो, तर तपाईँले त्यहाँ हेर्नु भएन। भर्ने मान्छे सर र आफैले भरिदियो, तपाईँको चाहिँ कन्फर्मेसन एउटा पेज दियो, तपाईँलाई पछि डिभी पऱ्यो। तर भर्ने ठाउँमा कतिपय ठाउँमा यस्तो खालको मिस्टेक हुनसक्छ। जस्तो फोटो खिच्ने क्रममा दुई तिनजना तिन चारजना फोटो खिचिरहेको हुन्छ, नेम दिने ठाउँमा तपाईँ रामबहादुर र अर्को हरिबहादुरसँगै गएको छ भने रामलाई हरि, हरिलाई राम भनेर चाहिँ फोटोमा रिनेम मिस्टेक भयो भने उसले जानी जानी होइन अन्जानवश पनि रिनेम भएका फोटोहरू चाहिँ तपाईँको एकजनाको ठाउँमा एकजनाको चेन्ज भयो भने लास्ट टाइममा गएर तपाईँ फालिनुहुन्छ। तपाईँलाई 24को म त्यो केस सुनाउँछु। एकजना मेरो नजिकै साथी हुनुहुन्थ्यो, दुईजना साथीहरू डिभी भर्न जानुभयो, डिभी भर्नु पनि भयो, तर के भयो भने एकजना साथीको परेन, पर्ने साथीको चाहिँ के भयो, त्यो नपर्ने साथीको फोटो अपलोड भएको रहेछ। त्यो कुरा उसलाई थाहा भएन, थाहा हुने पनि कुरा भएन, किनकि DS-260 फर्ममा हजुरहरूले सँगै बसेर फर्म एप्लाई गर्दाखेरि यदि गर्नुभयो भने थाहा भयो होला, फोटो देखाउँदैन साथीहरू। त्यसमा फोटो देखायो भए त्यहीँबाट ब्रेक गर्न सकिन्थ्यो अथवा त्यहीँबाट आगामी प्रोसेसहरू नगर्न सकिन्थ्यो। फोटो देखाउँदैन। त्यसमा देखाउने भनेको तपाईँले डिभी भर्दाखेरि आफ्नो हाल्नु भएको डेट अफ बर्थ, आफ्नो विवरणहरू मात्रै देखाउँछ। म्यारिड स्ट्याटस छ भने कुन मितिमा बिहे भएको, कोसँग भएको, आफूसँगका स्पाउसको विवरणहरू आउने हो त्यसमा, नत्र भने आउँदैन। तर फोटो नदेखिसकेपछि उसले DS-260 form पनि फिलअप गर्यो, उता ढुक्क थियो, आनन्द थियो, उसँग त कुनै डकुमेन्टमा खोट थिएन साथीहरू। मेडिकल गर्यो प्रपरली रूपमा, मेडिकल ठिक छ। अब अन्तर्वार्ताको लागि जाँदाखेरि उसलाई रिजेक्ट गर्यो। सरी, तपाईँले डिभी भर्दाखेरि आफैले भर्नुभयो, आफैले भरे, फोटो आफैले चुज गर्नुभयो, फोटो आफ्नै हो, आफ्नै हो, तर सरी हजुरको फोटो होइन, हामी लिगल्ली इस्युको कारणले गर्दाखेरि हामी त हजुरलाई फोटो देखाउन सक्दैनौँ, तर तपाईँले फर्दर अरू कसैको फोटो राखेर चाहिँ डिभी फर्ममा सबमिट गर्नुभएको थियो, तपाईँको क्यान्सल रिजेक्ट गरियो भनेर उहाँलाई फर्काइयो। त्यस्तै दुईजना एक दम्पतिकोमा पनि त्यस्तै भयो। उहाँहरूको केसमा चाहिँ कस्तो भने श्रीमतीको ठाउँमा श्रीमानको फोटो, श्रीमानको ठाउँमा श्रीमतीको फोटो रिप्लेस भइदियो। यो कुरा उहाँहरूलाई थाहा भएन, भर्न छोडिदिनु भयो फर्म विश्वास गरेर, तर उहाँहरूको फर्ममा के भयो, रिप्लेस भइदियो। लास्ट आवरमा आएर चाहिँ इन्टरभ्यूमा फालियो। दुईजना बच्चाको फी, आफ्नो दुईजनाको फी, मेडिकलको त्यो पैसा, DS-260 form fill up गर्दाखेरिको त्यो पैसा, बिचमा डकुमेन्ट एरेन्जमेन्ट गर्दाखेरि लाग्ने पैसा, त्यत्रो खर्च, त्यत्रो पैसा गइसकेपछि लास्टमा गएर फालिनु, त्यो पनि फोटो मिस्टेक कारणले त्यो जतिको नमजा कहिले पनि हुँदैन। यो 100% काहीँ पनि उसले माफ गर्ने अथवा चाहिँ भइगयो त भनेर छोड्ने अमेरिका एम्बेसीले गर्दैन। यदि तपाईँलाई थाहा छ भने, कुनै साथीहरूको त्यस्तो भएको छ भने तपाईँले आगामी प्रोसेसहरू नगर्दा नै एकदमै बेटर हुन्छ। तपाईँ इन्टरभ्यूको टाइममा रिजेक्ट 100% हुनुहुन्छ। अर्को दोस्रो कारण, कतिपय साथीहरूले डिभी पर्छ भन्ने फिक्स त हुँदैन, आयो भरिदिउँ न त भनेर साथीको लैलैमा लाएर भरिएको हुन्छ। त्यसमा श्रीमतीको आफ्नो छोराछोरीहरूको नाम एड गर्दैन, उसले सिङ्गल भरिदिन्छ, म्यारिड स्ट्याटस सिङ्गल भरिदिन्छ। पछि डिभी पर्छ, डिभी परिसकेपछि उसले अब त श्रीमती पनि जाने, छोरी पनि सँगै जाने, लिएर जाने मिल्छ, कतिपयहरूले त्यसरी चाहिँ मिल्छ भनेर भनिदिनुहुन्छ र उहाँले म्यारिड स्ट्याटस राख्नुहुन्छ। राखिसके पछाडि उहाँको लास्ट टाइममा उहाँको सेकेन्ड लेटर पनि आयो, त्यसमा माइनर गर्दैन साथीहरू, उहाँको मेडिकल पनि भयो। लास्टमा इन्टरभ्यू दिने टाइममा तैँले पहिला किन आफूलाई झुक्क्याइस्, हामीलाई किन विवरण राख्न झुक्क्याइस्, तैँले डिभी भर्दाखेरि तैँले बिहे गरेको छैन भन्थिस्, अहिले तेरो बच्चा पनि छ, तैँले डिभी भर्नुभन्दा अगाडि नै बिहे गरेको छस्, बच्चा अगाडि नै जन्मेको छ, के कारणले गर्दा यसो गरिस्? त्यो पनि रिजेक्ट गरेको केसहरू धेरै छन्। यदि तपाईँको भर्खर भर्खर म्यारिड स्ट्याटस हो भने त बरु केही फरक परेन, अलिकति केही ढाकछोप गर्न सकेन त्यसमा, तर त्यो केसहरूमा सकिँदैन। पहिलो कुरो त झुट अमेरिकी एम्बेसीले मन पराउँदै पराउँदैन, यति कुरामा हजुरहरू ढुक्क हुँदा हुन्छ। त्यसकारण जति पनि साथीहरूको यस्ता खालका फल्टहरू छन्, बरु हजुरहरूको केसम्म हजुरहरू डराउनु पर्दैन भने हजुरहरूको त जुन डकुमेन्टमा हुने कुराहरू मिस्टेक, जस्तै मेरो नाम विनोद छ भने विनोद बुढाथोकी छ, बुढाथोकीमा लास्टको स्पेलिङ मिस्टेक भयो, फर्दर अथवा मेरो डेट अफ बर्थ नै मिस्टेक भयो डिभी भर्दाखेरि भने DS-260 form fill up गर्दाखेरि सच्याउन मिल्छ अथवा अनलक गरेर पनि सच्याउन मिल्छ। यो त के भयो भने मेरो भर्ने क्रममा मैले मिस्टेक गरेँ, साधारण मिस्टेक थियो, पहिले पछि मैले सच्याएँ, किनकि हेर्नुहोस् मेरो पासपोर्टमा यही छ, मैले पढेको सर्टिफिकेटमा यही छ, मेरो सिटिजनसिपमा यही छ, सबै चिजतिर मेरो यही छ भनेर देखाउँदाखेरि उसले मान्छ यो कुरामा। यो कुरो बरु माइनर ठुलो मेजर मिस्टेक मान्दैन, तर यी कुराहरूमा चाहिँ एकदमै ठुलो मेजर मिस्टेक मानेर तपाईँको भिजा रिजेक्ट गर्ने सम्भावना 99% हुन्छ। होला नि कसै कसैले तपाईँलाई भन्नुहोला, ए बिहे गरेर पनि बिहे गरेको छैन भन्ने के गरी अमेरिकी एम्बेसीले थाहा पाएन भने त जान सकिन्छ। तर त्यस्तो केसहरू पनि छ, जस्तो साथीहरू बिहे गरेको छ, उसले सामाजिक सञ्जालहरूदेखि सबैतिरबाट हटाएको छ र शङ्का गरेन। जस्तो बिहे गरेको मान्छेलाई पनि शङ्का गर्छ। मलाई सोधेको थियो तपाईँको पहिलो श्रीमती डिभोर्स हुनुको कारण, कतिपय साथीहरूलाई चाहिँ डिभोर्स भएको पहिलो वाइफको नाम के हो, तेरो बच्चा त अनि किन लिएर आएनस्, यस्ता खालका क्रस क्वेसनहरू सोध्छ। तर यदि शङ्का गरेन र थाहा पाएन भने तपाईँले पास गर्न सक्नुभयो भने, तपाईँले यदि बिहे गरेको पनि म्यारिड स्ट्याटस छ भने तपाईँले बिहे गरेर पनि छिर्नु पनि छिर्नुभयो। तर अमेरिका आउँदै गर्दाखेरि पछिल्लो समयमा तपाईँले आफ्नो फ्यामिलीहरूलाई चाहिँ लिएर आउनको लागि धेरै नै कठिनाइ हुन्छ। जस्तो अहिले सामान्य रूपमा तपाईँहरूलाई भन्दाखेरि बिहे गरेर पछि डिभी परेर यहाँको सिटिजनसिप लिइसकेका पनि पछि गएर फेरि आफ्नो गएर बिहे गरेर आफ्नो फ्यामिली ल्याउनको लागि कम्तीमा पनि 2-3 वर्ष वेटिङ होल्ड गरिरहेको छ भने यो त तपाईँहरूको धेरै केसहरू झन्झट हुन्छ। पछिल्लो टाइममा एकदम झन्झटिलो प्रोसेसहरू बन्न जान्छ। तैपनि तथापि पनि यदि त्यस्तो मिस्टेक छ भने पनि तपाईँ अमेरिकासम्म यात्रा गर्नको लागि सक्नुभयो भने त्यही पनि ठुलो कुरा हुन जान्छ। तर यदि तपाईँले यसैमा मिस्टेक गरेर चाहिँ पुनः तपाईँले सच्याएर यदि पछाडिको टाइममा बिहे भएको त्यो खालको केसहरू मिलेको छ भने त फरक परेन, तर बच्चा नै छ त्योभन्दा अगाडि त्यसरी मिस्टेक गरिसक्नु भएको छ भने चाहिँ DS-260 form भर्दाखेरि पुनः तपाईँले वाइफ र आफ्नो छोराछोरी अथवा सन्ततिको थप्नुभयो भने चाहिँ यो मेजर मिस्टेक बन्न जान्छ, 100% रिजेक्ट गर्छ। त्यसकारण साथीहरू अहिले एउटा सुखद कुरो र खुसीको कुरो के छ भने हिजो भर्खरै इन्टरभ्यू भयो, अब आज पनि हुँदैछ र केही समय पछाडि पनि अन्तर्वार्ता हुनेछ। 2025मा एकदमै राम्रो पहिलो चरणमा एकदमै राम्रो लक्षण देखाएको छ, रिजेक्ट भिजा भएको छैन त्यस्तो खासै। प्लस पोइन्ट के छ भने 2024 जस्तै सरल क्वेसनहरू, सरल माध्यमहरू त्यस्तो सबै चिजहरूमा टाइट गरेको देखिँदैन, यो चाहिँ एकदमै राम्रो छ। अब फेरि सुरुमा त्यही भयो, अन्तिममा पनि त्यही हुन्छ भन्ने कुरा पछाडिका साथीहरू चाहिँ भर नपर्नुहोस् है। जस्तो 2024मा पनि सुरुमा ठिक थियो, बिचमा गएपछि 5-10 जना 10 जनाको रेसियोमा जुन सर्टिफिकेट केसहरूमा आइदियो, तिनीहरूलाई पुलिस भाटा जिम्मा लगाएर पठाए। त्यस पछाडि इन्टरभ्यू दिन, इन्टरभ्यूको डेटभन्दा एक हप्ता अगाडि नै मेलबाट चाहिँ त्यो डकुमेन्ट लिएर आइज भनेर चाहिँ मेल आउँथ्यो। 2-3 दिन अगाडि, 3-4 दिन अगाडि डकुमेन्ट बुझायो, डकुमेन्ट उसले 3-4 दिन अगाडिदेखि नै हेरेर राख्थ्यो। त्यस्ता खालको केसहरू पनि थिए, भएको हो। लास्टमा कतिसम्म भयो भने साथीहरू, welcome लेटरमा तेरो स्पोन्सरले लेखेको welcome letter मिलेन अथवा खोल्नुपर्ने विवरण डिटेल खुलेन भनेर पनि फिर्ता गरिदिएको छ। भिजा होल्ड गरेर राखेको छ। तपाईँहरूको अगाडि नै भएको साथीहरूको त भिजा होल्ड भयो भने फरक नपर्ला, 30-40 दिन तपाईँको पछि सर्ला। तर लास्ट लास्ट केस नम्बर भएका साथीहरूको, अन्तिम अन्तिम चरण भएका साथीहरूको भिजा होल्ड भयो भने त आउन पाउनुहुन्न, यो त 100% हो। त्यस कारणले कतिपय साथीहरूमा जस्तो ट्याक्स फाइलको कुराहरूमा पनि त्यो मिलेन, इन्कम लेभल पुगेन भनेर पनि गरेको थियो। एउटै रेसियो पछिसम्म एउटै तरिकाले जान्छ भन्ने चाहिँ छैन, यसमा ढुक्क नहुनुहोस्। दोस्रो कुरो तपाईँलाई म के भन्छु भने अहिले अमेरिकाका विश्वविद्यालयहरूले चाहिँ जति पनि आफ्ना विदामा रहेका विद्यार्थीहरू, शिक्षकहरू जुन देशभन्दा बाहिर गएका छन्, अमेरिकाभन्दा बाहिर गएका छन्, उनीहरूलाई तत्काल अमेरिका फिर्ता हुनको लागि चाहिँ नोटिस जारी गरेको छ। ट्रम्प सरकारले आफ्नो कार्यकाल सम्हाल्नुभन्दा अगाडि नै तपाईँहरू देश फिर्ता हुनुहोस्, अध्ययनमा अथवा तपाईँको के के कामहरू छ लाग्नुहोस् भनेर नोटिस जारी गरेको छ। भनेपछि भोलिको दिनमा ट्रम्प सरकारले आफ्नो कार्यभार सम्हालिसकेपछि कस्तो खालको निर्णय गर्छन्, के गर्छन् भनेर भन्न पनि सकिन्न। त्यसकारण साथीहरू, मैले हजुरहरूलाई पटक पटक सबै भिडियोमा भनेको छु, डकुमेन्टको कामहरूमा कहीँ पनि नचुक्नुहोस् तपाईँहरू। त्यति भएपछि यो ढुक्क तरिकाले तपाईँ अन्तर्वार्ता दिँदाखेरि 100% सक्सेस हुनेछ, त्यसमा फरक पर्दैन। र जति पनि साथीहरू अन्तर्वार्ता तपाईँ सफल हुनुभएको छ भने तपाईँ होल्ड गरेर नेपाल नबस्नुहोस्, जति सक्दो तपाईँको भिजा आइसकेपछि अमेरिका आउने काम गर्नुहोस्। र नेक्स्ट भिडियो तपाईँहरूलाई के रहनेछ भने अन्तर्वार्ता सफल भइसके पछाडि त्यहाँभन्दा पछाडि गर्नुपर्ने एकदमै नछुटाउनु हुने प्रोसेसहरू दुई चारवटा छन्, जुन कुरा तपाईँले यदि नेपालमै गर्नु भएन, अमेरिका आएर गर्नुभयो भने झन्झटिलो कामहरू पनि छ। त्यो मैले छुट्टै भिडियो तयार गरेको छु, यो भोलि राख्नेछु, हजुरहरूले हेर्न नभुल्नुहोला। साथै यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ पटक्कै नभुल्नुहोला, किनकि हजुरहरूको त्यो एक लाइक, एक कमेन्ट, एक सब्सक्राइबर र एक सेयरले मेरो मनोबल बढ्नेछ, अरू नयाँ नयाँ विषयवस्तुहरू ल्याउनको लागि छुट्टै खालको एक प्रकारको जाँगर उत्पन्न म भित्रबाट हुनेछ भने हजुरहरूले मैले सो सम्बन्धित तयार गरेको भिडियोबाट काहीँ न काहीँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा केही न केही सहयोग पुग्नेछ भन्ने मैले आश पनि गरेको छु र मैले बनाएको भिडियो सबैभन्दा सुरुमा हजुरले हेर्न पाउनुहुनेछ। हस्त साथीहरू, बाँकी अन्य भिडियोहरूमा पनि भेटौँला। शुभ।